मेरो चरित्र हत्या गरिएको छ, मेरो गल्ती नहुँदा नहुँदै पनि।
यहाँ घर जग्गा जमिन सबै मान्छे झुन्डेर मर्दाखेरि चाहिँ ब्याङ्कलाई चाहिँ केही नहुने।
मेरो साहब यहीँ हुनुहुन्छ, म वचन दिन्छु होइन।
तर यो तुरुन्तै चुक्ता गराउँ, सेटलमेन्ट गराउनुहोस् भनेर भनेको कन्डिसन थियो।
1 करोड करेन्ट जग्गा 38 लाखमा यहाँ बिक्री भइरहेको छ भर्खरैको।
100% प्रोभिजनमा गइसकेपछि तपाईँहरूले ताकेता गर्नुपर्छ, यो बाध्यता हो।
त्यसो उहाँले तिर्दै जानुभयो, कहिले ढिलो हुन्थ्यो, ताकेता गर्थ्यो, आउँथ्यो, पैसा आफ्नो ठाउँमा छ।
केही छैन कुरा यहाँ। यहाँ उहाँहरूले उल्लु बनाउन खोज्नुहुँदैछ।
उहाँको चरित्र हत्या त भयो, त्यसको चाहिँ कसरी जानुहुन्छ त्यो कुरा चाहिँ स्पष्ट पारिदिनु न ब्याङ्कले।
भन्छु अहिले मितेरी बैंकको म मात्रै होइन, हरेक ब्याङ्कको ज्यादती छ व्यवसायमाथि।
यसको हिसाब किताब नगर्नको लागि 25 दिन मैले भोगेको कुराहरू तपाईँहरू 3 जना मान्छेले भोग्नुपर्छ।
वास्तवमा प्रकाश भाइलाई यति ठुलो चोट परेको छ।
आउनुभएको छ मितेरी ब्याङ्कबाट, सबैजना आफ्नो तर्फबाट पन्छिन खोज्दै हुनुहुन्छ।
राष्ट्र ब्याङ्कको नीति निर्देशनभन्दा बाहिर चाहिँ हामी गर्नु सक्दैनछौँ।
मेरो धेरै कुरा बिगारेको छ, तपाईँले क्षतिपूर्ति पनि दिनुपर्छ।
तर यो तुरुन्तै चुक्ता गराउँ, सेटलमेन्ट गराउनुहोस् भनेर भनेको कन्डिसन थियो।
2-4 दिन ढिलो, 15-20 दिन ढिलो भएको हर्जना पनि तिरेको छ, यो स्टेटमेन्टमा छ। अनि यो मलाई उहाँहरूको के को यो कागज पत्र यो के देखाइराखेको, यो पुरानो कुरा छोडिदिनुहोस्। मैले सम्पूर्ण ब्याजको कुनै 2-4 दिन ढिलो, 15-20 दिन ढिलो भएको हर्जना पनि तिरेको छ, यो स्टेटमेन्टमा छ। उहाँहरू अझै पनि उहाँहरू स्वीकार्नुहुन्न क्या, अझै उहाँहरूले गल्ती बोल्नु हुँदैछ। मलाई अझै त्यो कुराले तपाईँहरूलाई अझै हानि हुन्छ।
ठिक छ, यता सरलाई
सुन्नु न, सुन्नुहोस्। त्यहाँबाट वैशाख 26 गते 3 लाख तिरे, 6,25,000मा। जेठ 2 गते मेरो लिलाममा नाम आयो। म यो कुरामा घोर विरोध छ मितेरी ब्याङ्कलाई प्रति, उहाँहरू कर्मचारी परिवारप्रति। यसको एउटा निकासा मलाई चित्त बुझ्दो दिनु भएन भने म अहिले पनि फेरि पनि भन्छु, म कानुनी तर्फले मेरो जीवनको अन्तिम साससम्म म लड्छु मितेरी ब्याङ्कसँग। म धेरै दुःखी छु, मेरो धेरै कुरा बिगारेको छ, तपाईँले क्षतिपूर्ति पनि दिनुपर्छ। तर म यो क्षतिपूर्तिको प्रावधान भएछ भने कन्काई नगरपालिका रोबरमा म चाहिँ यो मैले चाहेको मान्छेलाई दान गर्छु। तपाईँहरूले आजसम्म ठगी गरेर, अनियमित काम गरेर को कसको लुट्नु भएको छ, को कसलाई दुःख दिनुभएको छ, यसको हिसाब किताब हुन्छ।
साउन 1 गते तपाईँ ब्रान्च आउनु, त्योभन्दा अगाडि उहाँलाई पत्र काटेको छ, दुईवटा काटेकोमा एउटा एक्नोलेजमेन्ट छ उहाँको।
उहाँले एउटा हुलाकबाट छ, एउटा उहाँले कस्तो रिसिभ गरेर उहाँले साइन गर्नुभएको छ। साइन गरेर उहाँले त्यसमा लेख्नुभएको छ कि म एक महिनाको टाइम फ्रेम लिनुभएको छ, एक महिनामा म सेटलमेन्ट गर्छु लेख्नुभएको छ।
ल ठिक छ। अब के भन्छ
यो हुँदैन तुलसीजी, उहाँ ब्रान्च म्यानेजर भएर उहाँ यहाँ सुरुङ्गा शाखामा आइसकेपछि उहाँले टोटल अफिसको उहाँ म्यानेजर भइसकेपछि उहाँले के के छ?
पुनः एकपल्ट सबैलाई नमस्कार। म सुनसरी उदान सङ्घको अध्यक्ष, म अहिले ब्याङ्कको पक्षबाट आएको होइन। तपाईँले प्रश्न बुझ्नुहोस् एउटा कुरा, म व्यवसायहरू र ब्याङ्कको एउटा मध्यस्थता गर्नुको निम्ति भनेर यहाँ आएको छु। समस्या हुन्छ, गल्ती हुन्छ, त्यो आफ्नो ठाउँ छ, तर गल्ती कति कस्तो खालको गल्ती हो, जानजानी भएको गल्ती हो कि अन्जान भएको गल्ती हो, त्यसलाई हामी छुट्याउन सक्नुपर्ने हुन्छ। वास्तवमा प्रकाश भाइलाई यति ठुलो चोट परेको छ, त्यो तपाईँ हामी सबैले मौन गरेको छु। मलाई पनि धेरै दुःख लागेको छ। आफ्नो परिवारलाई मात्र होइन, शाखा सन्तानलाई नै असर परेको छ नि, उहाँलाई मात्रै असर परेको छैन। उहाँले भन्नुभयो त म कसैको ज्वाइँ हो, कसैको जेठान हो, कसैको छोरा हो, ससुराले पनि असर पर्छ। तर हामीले कसरी अब यो कुरालाई समाधान गर्ने त, यो कुरामा हामी जानुपर्ने जरुरी छ। वास्तवमा ब्याङ्कको म भन्छु, अहिले मितेरी बैंकको म मात्रै होइन, हरेक ब्याङ्कको ज्यादती छ व्यवसायमाथि। तुरुन्तै लिलामी गर्नुपर्छ भन्ने के छ? त्यो राष्ट्रिय ब्याङ्कले न्याक्यो भन्दैमा तुरुन्तै निकाल्नुपर्छ भन्ने छ? छैन नि। हामीले यस विषयमा धेरै आन्दोलन पनि गऱ्यौँ। धरानमा हामीले एक दिन सबै ब्याङ्कलाई बन्द पनि गरायौँ, एक घन्टाको लागि बन्द पनि गरायौँ हामीले आन्दोलनको रूपमा। ज्यादती नगर, एउटा सबै भएर अलिकति व्यवहारिक हिसाबले गर भनेर हामीले आन्दोलन पनि गऱ्यौँ। तर पनि हामी ब्याङ्कले हेर्ने दृष्टिकोण चाहिँ राष्ट्र ब्याङ्कको कारणले गर्दाखेरि हो भन्ने कुराहरू आउँछ। राष्ट्र ब्याङ्कले यसरी न्याक्यो, जनताको पैसा तिमीहरूले यसरी जाँदा त गलत ठाउँमा लगानी गर्नु पाउँछस् तिमीहरूले भन्ने कुराहरू आएको छ भन्ने कुराहरू ब्याङ्ककोले हामीलाई जानकारी गराउँछ। तर यो कुराहरू त हामी बुझ्दैनौँ नि त, हामीलाई मार त हामी व्यवसायलाई परिरहेछ। त्यसले गर्दाखेरि यो वास्तवमा यो समस्या परेको छ। मैले अस्ति पनि यो मैले कुरा यो सुन्ने बित्तिकै यो तुरुन्तै यो माफी माग्नुपर्छ है ब्याङ्कले, यो राम्रो होइन भनेर मैले जानकारी पनि गराएको थिएँ। त्यसले गर्दाखेरि
होइन सर, ब्याङ्कले चाहिँ माफी माग्दा हुने, मान्छेको यहाँ घर जग्गा जमिन सबै मान्छे झुन्डेर मर्दाखेरि चाहिँ ब्याङ्कलाई चाहिँ केही नहुने, मरो गरो पत्रिकामा छापिदिँदा हुन्छ सर?
के भन्छ एकछिन बस्नु न हौ।
केवल एकछिन, केवल एकछिन,
हामीले बोल्नै नभने भने त किन हामीले फेरि यहाँ
केवलजी के तपाईँ अहिले बोल्नु न
केवल एकछिन बस्नु भयो,
पत्तै भएन नि।
प्लिज यार, 5 मिनट लिएर टाइम बोल्नुहोस् न, बोल्न दिनु न।
भएको कुरा तपाईँहरूको वेदना कुरा म पनि बोक्दैछु, म पनि ऋणी हो, मैले पनि ब्याङ्कको ऋण खाएको छु, मलाई
हामी प्रतिनिधि हो त, हामी पनि व्यवसायको लागि बोलिरहेको छौँ त हौ।
केवल एकछिन।
पनि कति पीडा छ, ब्याङ्कले कति टर्चर गरेको छ भने मलाई पनि उ छ नि त। मैले भने त ब्याङ्कको समस्याहरू यस्तो छ, तर पनि हामी वार्ताबाट हामीलाई यसलाई समाधान गर्नुपर्छ।
प्लिज प्लिज
यही कुराहरूको लिएर अब यो जुन उहाँले राख्नुभएको कुरा यो अलिकति हामीले व्यवहारिक नहोला कि, त्यसले गर्दाखेरि यसमा अलिकति धैर्य गरेर के गर्दा चाहिँ यसको ठिक समाधान हुन्छ। यस विषयमा बोल्ने त ब्याङ्कको प्रतिनिधि हाम्रा अध्यक्ष हुनुहुन्छ, उहाँले बोल्ने कुरा हो, हामी त म त एउटा मिडिएटरको रूपमा हो। तर यसैले जुन यहाँहरूले सबैजनाले आफ्नो आफ्नो वेदनाहरू पोख्नुभयो, वास्तविकता यो कुरा सत्य हो। हामीलाई कति पीडा छ, ऋण लिनेलाई कति पीडा छ भन्ने कुरा त यो भनेर वर्णन गरेर साध्य छैन, होइन? त्यस्तो समस्या छ।
कसले कस्तो भन्नु खोजिरहँदाखेरि सुन्नेले कसरी सुन्छ भनेर भन्दा इनफ्याक्ट लेखाइमा त धेरै फरक पर्छ।
हो,
आज कानुनको बुँदा बुँदा कोट्याउँदाखेरि कसले कुनै वकिलले कसरी परिभाषित गर्छ, कुनले कसरी परिभाषित गर्छ। त्यही सिलसिलामा कम्युनिकेसनमा अलिकति ग्याप के मैले देखेँ भने मितेरी ब्याङ्कले पक्कै पनि तपाईँले जुन अहिले बिस्तारै नगरिदिनु, म शाखामा पनि आउँछु, मितेरी ब्याङ्कले पक्कै पनि सूचना बिना पत्रिकामा निकाल्नुहुन्छ भन्ने मनसाय पक्कै राखेको छैन। र मानहानि गर्ने पनि कसै ल हामी हेड अफिसले गऱ्यो भने भनिरहँदाखेरि प्रकाशजीलाई मैले चिन्छु र म चिन्दिनँ नि, शाखामा को हो, प्रकाशजी कुन हैसियतमा हुनुहुन्छ, के हुनुहुन्छ र अर्को क्लाइन्ट कुन हैसियतमा के हुनुहुन्छ म चिन्दिनँ। मैले काम गर्नेको मेरो टेबलमा बसेपछि मैले मितेरी ब्याङ्कको कानुन छ, राष्ट्र ब्याङ्कले हामीलाई निर्देशन गरेको छ, त्योभन्दा बाहिर गएर काम गऱ्यो भने हामीलाई तुरन्तै कारवाही हुन्छ होइन। त्यही कुरा गर्दाखेरि अब त्यही इन्फर्मेसन पाइनँ भनेर भनिरहँदाखेरि पक्कै पनि यसमा मैले सबभन्दा पहिला अहिले आएर तपाईँहरू कुरा सुनेर हिजो अस्ति दिन एक दुईचोटि कुरा गर्दाखेरि मैले ब्रान्चमा हेड अफिसमा पनि मैले छलफल राखेको थिएँ यस विषयमा। छलफल राख्दाखेरि पक्कै पनि मितेरी ब्याङ्कको सबभन्दा पहिलो त्रुटि भनेको सूचना अगाडि निक्लिन अगाडि इन्फर्मेसनको कुरा गर्नुभयो है, त्यो पक्कै दिएन भन्ने कुरा त्यो हो भने पक्कै पनि होइन, त्यो हो भने पक्कै पनि म आज ब्याङ्कको तर्फबाट ब्रान्चको तर्फबाट म यहीँ नै माफी माग्न तयार छु है।
दिएको छैन, दिएको छैन सर,
तर यो भनिरहँदाखेरि एउटा के मैले यो प्रोसेस चाहिँ किन उहाँलाई अहिले तपाईँहरूको अगाडि राख्न खोजेको भने के भएको थियो त त्यो पनि बुझ्न अलिकति जरुरी छ कि, किनभने ब्याङ्किङ के हो कसो हो भन्दाखेरि अलिकति मैले पनि क्लियर गर्नु पाएँ भने अलिकति यो डिस्कसनको पनि अलिक उपयोगिता के हुन्छ कि भन्ने कुरामा।
होइन, ठिक छ।
अब यो कस्तो भने पत्रिका पछाडि म चाहिँ अगाडिबाट जानु खोजेको थिएँ, अब पछाडिबाट जाउँ, किन भन्दा अगाडिको धेरै कुरा नगरौँ भन्ने हिसाबले पत्रिकामा निकाल्ने प्रोसेसमा जे छ अब यो किन भन्दा त मसँग यो डकुमेन्ट राख्नु, मैले डकुमेन्ट यो यस्तो यस्तो गरेको छ भनेर देखाउनु खोजेको होइन कि त्यो किन भन्दाखेरि अब यो एउटा सानो कुरा जोडे, राष्ट्र ब्याङ्कले कुनै पनि दोकानहरू नभएको लोन एक दिन पनि हामीलाई राख्न दिँदैन।
कामै छैन नि त।
यो भएको दुई के अरे हामीले उहाँलाई लोन दिएको सायद कोरोनाभन्दा 2-3 महिना अगाडि जस्तो लाग्छ मलाई, ठ्याक्कै याद भएन, कोरोना 2 दिन अगाडि, कोरोना 1-2 वर्ष बित्यो, त्यसपछि कोही पनि शाखै बन्द भयो, हिन्डुलै बन्द भयो, राष्ट्र ब्याङ्क पनि आएन, त्यतिकै भयो। त्यसपछि उहाँले तिर्दै जानुभयो, कहिले ढिलो हुन्थ्यो, ताकेता गर्थ्यो, आउँथ्यो, पैसा आफ्नो ठाउँमा छ। त्यसपछि राष्ट्र ब्याङ्क आएपछि चाहिँ अब हामीलाई हेरिसकेपछि 2 वर्षपछिको कुरो, यो त फर्म छैन भनेर भन्दा त होइन, उहाँले फर्म त छैन, कोरोनामा अलिअलि ऊ भएको थियो, अलिकति असर परेर अलिक छ, सुचारू गर्दै हुनुहुन्छ भनेर जवाफ लेखेर ल ठिक छ, अहिले प्रोभिजन गर्नु परेन, तर यसलाई छिटै के अरे दोकान खुलाउने वातावरण अर्को छिटो बनाउनु होला भनेर हामीलाई त्यो परिपत्र भयो। त्यो परिपत्र भइसकेपछि त्यसपछि पनि तर त्यति बेला हामीलाई के आयो भने तपाईँको दोकान नभएको चाहिँ तपाईँले राख्नु पाउनुहुन्न, यो तपाईँले 1 महिनाभित्रमा यो देखाउन सक्नु भने 100% प्रोभिजन गर्नु र जानकारी गराउनु भनेर हामीलाई परिपत्र आइसकेपछि सायद त्यति बेलै होला हेड अफिसबाट त्यो कुरा आइसक्यो, त्यो कुरा ब्रान्चमा इन्फर्मेसन पुगेपछि रमेशजीकै पालमा जस्तो लाग्छ मलाई, कर्जा चाहिँ तपाईँको चाहिँ यो निरीक्षण गर्दाखेरि दोकान नदेखेकोले 100% प्रोभिजन गर्नुपर्ने, कर्जा चुक्ता गरिदिनु होला भनेर त्यो हामीले चिठी इस्यु गरेको थियौँ। त्यसपछि अब ठ्याक्कै उहाँले जुन रमेशजीको कुरा गर्नुहुन्छ, रमेशजीसँग अब के कुरा भयो मलाई थाहा छैन, रमेशजीको कुरा पनि एउटा दुइटा पछि गरौँला। अब त्यसपछि आइरहँदाखेरि त्यसपछि उहाँले अब चुक्ता गर्नुभयो एउटा, किन भन्दा पनि मैले पछि बुझेको, मैले आफैले रमेशजीले के गर्नुभयो भने ओडी चाहिँ चुक्ता गऱ्यो भने वर्षपछि हेर्न आउँदैन, तर टर्म लोन के अरे टर्म लोन रहिरह्यो भने टर्म लोन चाहिँ किस्ता तिर्ने हो, हेर्न आउँदैन भन्ने हिसाबले तपाईँलाई पनि सल्लाह दिनुभयो दियो होला, ओडी चुक्ता गर्नुहोस् अर्को रहिरहन्छ तिर्दै जाँदा हुन्छ भनेर भन्दाखेरि राष्ट्र ब्याङ्क फेरि आएर फेरि निरीक्षण गरिसकेपछि हामीले भनेको नमान्ने तुरन्त आजै 100 यो माघ 25 गते कुरा हो, तुरन्त 100% प्रोभिजन गर, असुल उपर गर, यो चिठी मसँग चिठी छ यहाँ, यसको जानकारी मलाई 10 दिनभित्र दिनुपर्छ भनेर चिठी काटेको हो। त्यो काटिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि उहाँलाई अब हामीले त शाखालाई भन्यो, अब कम्युनिकेसन चाहिँ यो म तपाईँलाई भन्छु, हामीले शाखालाई प्रकाशीलाई गएर भन्नु के छ चिठी दिनु भन्नु भनिरहँदाखेरि शाखाले भन्यो भनेन भन्दा नि हामीका के इन्फर्मेसन भनिरहेछौँ यस्तो यस्तो।
नभन्नु,
यो कुरा गर्दा चाहिँ अब किन जोडेको भन्दाखेरि शाखामा पनि पक्कै पनि यो जुन चिठी दिँदाखेरि अब हुलाकबाट पठायो भन्दा के भन्दाखेरि अलिकति जुन डर त्रास उहाँले फिल गर्नुभयो होला, त्यो हिसाबले गर्नुभयो जस्तो लाग्छ मलाई। अब होइन, त्यो त थाहा छैन, त्यो थाहा छैन, त्यो थाहा छैन मलाई
किन डराउनु हो? पैसा नतिर्दा पो डराउनु त।
होइन, 2 करोडको
इन्फर्मेसन
होइन एकछिन
प्रोपर्टी हो नि, अनि 3 लाखमा डराउँछ चिठी लिन
मलाई होइन
शर्माजी,
मान्छे।
अब
होइन हाम्रो कर्मचारी चाहिँ डराएको भनेको।
दाजु एकछिन, ए एकछिन
तपाईँहरू यत्रो जिम्मेवारी पदमा बसेर यत्रो ब्याङ्क चलाउने मान्छे, म हेलो भन्दा सुन्ने ठाउँमा छु। तपाईँहरूले कुनै सूचना बिना पत्र नकाटी, तपाईँले फोन नगरी, एसएमएस मेसेज नपठाइकन जुन घटना घटाउनु भएको छ नि, तपाईँहरू आज सुन्नुहोस्, म उस्तै मनस्थिति कमजोर मान्छे भए सुसाइड गर्थ्यो उस्तै मान्छेले, तपाईँहरू जेल हुनुहुन्थ्यो अहिले।
अनि त्यसमा तपाईँले पक्कै म माफी माग्न चाहन्छु, यहीँ नै म भन्छु त्यसको
साँच्चै कुरा गर्ने भने आज म जीवितै छु, म त्यति कमजोर सोचको मान्छे पनि होइन, होइन? तपाईँहरूले यहाँ मेरो अर्थी उतारेको तपाईँहरूलाई अहिले पनि अलिकति महसुस भएको छैन क्या।
त्यही त मैले भन्नु खोजेँ।
म तपाईँहरूले यो दुनियाँ यहाँ तपाईँ सुन्नु, मैले भने नि कल डिटेल्सको कुरा मैले 10 दिनको टाइम मागेको छुइनँ, उहाँले ओके गर्नु भएको छैन भने नि तपाईँले मलाई के सजा दिनु, म त्यो भोग्नु पनि तयार छु क्या।
मेयर साहब मितेरी ब्याङ्कले गरेको व्यवहारलाई आचार
होइन
ए भाइ एकछिन बस त,
संहितालाई उल्लङ्घन गरेर मेयर साहबले यिनीहरूबाट मितेरी ब्याङ्कलाई यो सुरुङ्गाबाट हटाइदिनुहुन्छ।
ए भाइ
यस्तो ब्याङ्क र वित्तीय संस्था बस्नु हुँदैन
एकछिन बस्नु।
दाजु, एउटा
जनताको अगाडि।
एउटा कुरा
कुरा मैले भरत दाइलाई मैले फेरि
काका बोल्नु त
ल तपाईँको कुरा एकछिन उहाँको कुरो सुन्नु त्यसो भए।
प्रकाशजी प्लिज, प्रकाश दाई, मैले होइन, ए दिपेश दाई, दिपेशजी प्लिज, हामी वार्तामा छौँ, मैले अन्यथा नलिनु
ल उहाँको कुरो सुन्नु त्यसो भए। ल ल ल तपाईँको कुरो।
हाम्रो पनि कुरा सुन्नुपर्छ, होइन, समाधान मात्रै भन्नुहोस्।
दाजु, मैले 1 मिनट हजुरको टाइम
तपाईँहरूको ब्याङ्कले हिजो के गर्यो यसो गर्यो त्यो डकुमेन्ट हामीलाई देखाउन आवश्यक छैन, किनभने डकुमेन्ट सबै कुराहरू चाहिँ एउटा कुरा 26 गते वैशाखमा पैसा तिरेको छ, 10 दिनको समय मागेको छ, म चुक्ता गर्छु पनि भनेको छ।
अनि के गर्नु
त्यति हुँदाहुँदै पनि बिना जानकारी,
अब यतिमा जाउँ न, किन बात अरू कुरा किन
किन लामो बाटो
बिना लिखत जानकारी प्रक्रिया नआएर, किनभने कुनै पनि व्यक्तिलाई सजाय गर्नु पर्दाखेरि कमसेकम उसलाई जानकारी दिनुपर्छ, मौखिक होइन लिखित दिनुपर्छ।
जाने?
एक पटक होइन, दुई पटक होइन, तीन पटक दिइसकेपछि अब तपाईँलाई यति यति मितिमा जानकारी गराउँदा गराउँदा अटेर गरेर तपाईँले बुझाउनु पर्ने बाँकी कर्जा ब्याज नतिरेको हुनाले तपाईँले यति दिनमा तिर्नु भएन भने हामी लिलामी प्रक्रियामा जानेछौँ भनेर चाहिँ सूचना गर्नुभयो कि भएन? गर्नु भएको छैन, प्रक्रिया नाग्नुभयो। के ब्याङ्कले चाहिँ भने कानुन लाग्छ कि लाग्दैन? त्यो पहिलो प्रश्न हो। आज प्रतिनिधि पात्र मात्रै प्रकाश श्रेष्ठ भनेको मैले स्थानीय सरकार मेयर साहबलाई सुन न भाइ, मेयर साहबलाई एउटा कुरा भनौँ, प्रकाश त आफ्नो कुरो राख्नु सक्ने भएन, किनभने भोलि गएर आवश्यक पऱ्यो भने बिग्नै भए के हुन्छ भन्दाखेरि साउ र हर्जना तिर्छौ, 3 लाख रुपियाँ अथवा 3.5 लाख रुपियाँ तिर्छौ भन्ने उसको हैसियत भयो।
यो साधारण छ सुरुङ्गामा।
तर यो कन्काई नगरमा ब्याङ्कहरूबाट तपाईँको ठगिएका मान्छेहरू यहाँ हजारौँ छन्, उनीहरू बोल्न सकेका छैन, इज्जतले गर्दा बसिरहेको त्यो अवस्थाहरू छ। यसले गर्दाखेरि मान्छे सुसाइड गर्ने अवस्थामा सबै छ। यो कुरा बुढी मरी भन्ने कुरा होइन, काल पल्क्यो भन्ने हामीलाई चिन्ता हो। त्यस कारणले गर्दाखेरि आज प्रकाश श्रेष्ठको एउटा व्यक्ति भएछ, प्रकाश जस्ता यहाँ नाम गर्ने भनेदेखि तमाम छन्। सेटिङमा यहाँ तपाईँको चाहिँ यो ब्याङ्कले थोरै कर्जा छ, टर्चर गरेको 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 1 करोडको जग्गा छ, 9 लाखको जग्गा के अरे तपाईँको कर्जा छ। टर्चर गरेपछि भने सेटिङमा चाहिँ भने कि व्यापारीलाई पठाएर त्यो जग्गा चाहिँ भने सस्तो हाफभन्दा नि अझै कम्ती मूल्यमा 1 करोड पर्ने जग्गा 38 लाखमा यहाँ बिक्री भइरहेको छ। भर्खरको सेटिङमा हेर्नुहोस्।
पनि बाँधेको छुइनँ होइन। मैले तपाईँले भन्नु खोजेको तपाईँहरूसँग डिबेट गरेर ब्याङ्कले तपाईँ यस्तो गर्छ उस्तो गर्छ भन्ने कुरोमा विवादमा आएको पनि होइन। ठिक छ, तपाईँको हामीले पनि ब्याङ्कले यो यो काम गरेको ऊ ठिक छैन भने हामी पनि सुधार्दै जान सकिन्छ। म्यानेजमेन्टले गर्नुपर्ने कुराहरू के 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 छ त्यो सुधार्ने कुराहरू हामी पनि सुधार्न सक्छौँ, हामीले गर्नु सक्ने चाहिँ। तर त्यो कुरो गर्दा गर्दै राष्ट्र ब्याङ्कको नीति निर्देशनभन्दा बाहिर चाहिँ हामी गर्नु सक्दैनछौँ।
किनभने नीति निर्देशन भनेको ठुलो कुरो हुन्छ, राज्य भनेको नीति निर्देशनले चलाए। त्यस कारणले ब्याङ्क पनि एउटा तपाईँको नीति निर्देशनले चलेकोले गर्दाखेरि हामी ब्याङ्कको नीति निर्देशन बाहेक काम गर्दैनौँ। के राष्ट्र ब्याङ्कको नीति निर्देशन त्यसमा व्यवहारिकता पक्ष दुई चारवटा कुराहरू हेर्नुपर्ने छ भने मेयर साहब यहीँ हुनुहुन्छ, म वचन दिन्छु होइन, मेयर साहबसँग त्यस्तो अप्ठ्यारो परेको छ भने मेयर साहबसँग कुरा आओस्, मेयर साहबबाट हामी बसेर सटडाउन गर्नु सकिन्छ। मेयर साहब हामी सँगै, मेयर साहब अब फेरि एकदम हाम्रै भएकोले गर्दाखेरि त्यस कारणले गर्दाखेरि असुदन छैन।
जिद्दी तपाईँको
हाम्रो अब उद्योग वाणिज्य सङ्घको अब जहिले पनि व्यवसायको सिलसिलामा हाम्रो तुलसीजीसँग पनि जहिले पनि कुरा गर्दाखेरि यो कुराहरू चाहिँ गर्न चाहिन्छ।
म बोल्छु यहाँबाट डिफेक्ट देखेको मलाई त्यो म
प्रकाशजी म मारमा परेँ भनेर प्रकाशजीले सबैभन्दा ठुलो गुनासो गर्नुको कारण 100% प्रोभिजनमा गइसकेपछि तपाईँहरूले ताकेता गर्नुपर्छ, यो बाध्यता गर्नुपर्छ। किनभने प्रोभिजन चाहिँ 5% भन्दा बढी भयो भने अहिले कर तिर्नुपर्छ, त्यो प्रोभिजन राखेको पैसाको पनि इन्कम ट्याक्स तिर्नुपर्छ। यो अहिले इन्कम ट्याक्समा नयाँ संशोधन भएर आएको छ। त्यसले गर्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि गाह्रो छ। तर कमसेकम आफ्नो कस्टमरको साथी भएर ब्याङ्कले व्यवहार गर्न किन सक्दैन भन्ने चाहिँ हामी सबैको चासो कुरा। मितेरी ब्याङ्कले सुरुङ्गामा बसेर कारोबार गर्छ भने हाम्रो साथी भएर मित्रै भएर बसोस् न त, नाम मात्रै मितेरी भएर भएन नि भन्ने सबैको गुनासो हो।
काम गर्नु
र यसमा चाहिँ सबैभन्दा ठुलो गुनासो जब 35 दिने सूचना आयो, 35 दिने सूचना आएर 26 गते 3 लाख रुपियाँ हालेर 10 दिनभित्रमा सेटल गर्छु है भनेर भनिसकेपछि ओके भनेर ब्याङ्कबाट जवाफ दिइसकेपछि अनि 2 गतेको सूचना आएर उहाँहरूको बाउ बाजेको सुद्धा नाम निकालेर बदनाम किन गरियो भन्ने सबैभन्दा ठुलो उहाँको गुनासो।
मेरो कुरा त्यो
यो गुनासोलाई चाहिँ तपाईँहरूले सम्बोधन गरिदिनुपर्छ। त्यस पछाडि यो कुराको निकास निस्किन्छ। मेयर साहबले अन्तिममा चाहिँ के गर्दा उपयुक्त होला भन्ने निर्णय सुनाइदिनु।
आउनुभएको छ मितेरी ब्याङ्कबाट, सबैजना आफ्नो तर्फबाट पन्छिन खोज्दै हुनुहुन्छ।
हो।
अहिले तपाईँहरूले जस्तो हाम्रो विशाल सरले भनेको, यहाँ बिएमजीले भनेको, उहाँ सरले भनेको कुरामा चाहिँ उहाँहरू चाहिँ म चाहिँ छुइनँ है भन्ने जस्तो कुरा गरे जस्तै हुनुहुन्छ कि।
एउटा
तर
त्यो भएर
मान्छेको चरित्र हत्या गरिहाल्यो।
अहिले तपाईँहरूले बोलेको कुरा म तपाईँ सुन्नु न, मैले तपाईँहरूले बोलेको कुरा बोल्दै गर्दा यस्तो कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो नि त। अहिले हिजो लोनको चाहिँ त्यो निकाल्दै गर्दा त्यो कुराहरू चाहिँ कहाँ
तुलसीदाई,
पीडित मान्छे र अरूको पनि कुरा उठ्नु पर्यो।
गर्नुभयो तपाईँहरूले? होइन, तपाईँहरूले चाहिँ त्यतिखेर किन सोच्नु भएन चाहिँ प्रकाशजीलाई चाहिँ हामीलाई मार परिरहेको छ है यो कुराले?
अब चाहिँ यो प्रकाशको मात्रै उठाएर भएन, हामी उठाएको मात्र नाम गल्ती गरेर।
अहिले त तपाईँहरूले भन्नुभयो त हामीसँग कुरा आएन, यही कुरा गर्नुभयो भने सबैजनाले यही कुरा भन्नुभयो हामीसँग इन्फर्मेसन आएन भनेर। तर यो कुरा आउँदै गर्दा त सबै कुरो थाहा रहेछ त। तपाईँहरू गल्ती स्वीकार गर्दै हुनुभएको छैन अहिलेसम्म। मितेरी ब्याङ्कले गरेको गल्ती होइन यो।
एउटा मान्छेको चरित्र हत्या भइरहेछ।
तपाईँको तिन पुस्ताको चाहिँ तिन पुस्ताको चाहिँ सुन्दै तिन पुस्ताको नाम निक्लिनु भनेको वृद्ध बाबुआमा हुनुहुन्छ, जो पेसेन्ट हुनुहुन्छ, भाउजू हुनुहुन्छ, उहाँको चरित्र हत्या त भयो। त्यसको चाहिँ कसरी जानुहुन्छ त्यो कुरा चाहिँ स्पष्ट पारिदिनु न ब्याङ्कले।
के भनियो भन्दाखेरि अघि भन्दाखेरि 35 दिने सूचना निकालेर उहाँले 3 लाख रुपियाँ पैसा तिरिसके पछाडि फेरि चाहिँ मतलब त्यो 10 दिन टाइमको कुराहरूमा तपाईँले एसएमएस समेत गर्नु भएन। त्यस पछाडि चाहिँ तपाईँले चाहिँ लिलामी सुन्नु न, लिलामीमा लानुभयो, त्यस कारण तपाईँको यो गल्ती भयो।
त्यो कुरो त गरिरहेको छ त।
हामीले यो भन्यौँ, भनिसके पछाडि त्यही गल्तीको कारणले उब्जेको समस्या होइन यो हो। अब त्यो समस्या जुन आयो त्यसको बारेमा प्रकाश भाइको माग के छ, एक यहाँ यसरी सक्नुपर्छ है कुरा।
प्लिज अब कन्क्लुजनमा
उहाँको माग के छ, त्यस पछाडि त्यो मागलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी सम्बोधन गर्ने हो, यति जाउँ न।
समाधान गर्नु हो।
अब यो धेरै रात।
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
मितेरी ब्याङ्कलाई मेरो माग चाहिँ के छ भने मेरो दुईवटा शर्त छ मितेरी ब्याङ्कसँग है। एउटा शर्त उहाँले दुईवटामा एउटा जुनै रोज्दा पनि हुन्छ। एउटा शर्त के छ भने मेरो चरित्र हत्या गरिएको छ, मेरो गल्ती नहुँदा नहुँदै पनि यदि म काहीँ चुकेको खण्डमा नै उहाँहरूले मलाई इन्फर्मेसन गर्नु पर्थ्यो, त्यो पनि छैन। प्रथम कुरो मैले ब्याज बुझाएको छु, साउ बुझाएको छु, त्यसमा मेरो गल्ती नै छैन, त्यो तपाईँहरूले देखिसक्नुभयो। अब मेरो चरित्र हत्या गरे बापत त्यो कुरा मितेरी ब्याङ्कले सायद फुलफिल गर्न पनि सक्दैन, ठाउँ छैन।
भाडा बसेको ब्याङ्कले कहाँ गर्छ?
र मितेरी ब्याङ्कले आजसम्म अवैध तरिकाले लुटेको सम्पत्ति कन्काई नगरपालिकाको रोबरमा दान गर्ने प्रतिबद्धतासहित रु 5 करोडको क्षतिपूर्ति भर्नुपर्ने एक। अर्को, आज 23 दिनसम्म म मेरो स्थिति, म कसरी चलेँ, कसरी हिँडेँ, म कसैको छोरा होला, कसैको काका भतिज भान्जा होला, कसैको बाउ होला, अनि कसैको श्रीमान होला र कसैको ज्वाइँ पनि होला।
र यस कन्काई नगरपालिकाको म एउटा सामाजिक मान्छे हो। मेरो प्रतिष्ठामाथि मलाई यिनीहरूले मारिदिएको छ मितेरी ब्याङ्कले।